Good morning everyone, welcome back to our channel. ल बाहिर हेर्नु साथीहरू, यो के भयो यस्तो? ये कहाँ आ गए हम, यूं ही साथ साथ चलकर। ल हेर्नु साथीहरू, ओहो पुरा उसु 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 उसु। तेरे बाहों में है जानम, मेरे जिस्म जाएगा क्या। ओहो साथीहरू त के भएको यस्तो पुरै वातावरण हेर्नु त, सन्डे र मन्डे पानी पर्छ भन्थे, हिउँ पऱ्यो हुन्थ्यो नि त योभन्दा त बरु यति साह्रो हुनु त। My God,
यति जाडो भएछ कि, यति जाडो भएछ कि के गर्नु। अब अफिस जानेलाई रेडी हुन पर्यो होइन। यो जाडोपन देखेर त कतै नजाम जस्तो फिल हुन्छ, तर के गर्नु, जान त पर्यो साथीभाइहरू। अनि मैले चाहिँ अस्ति नैबाट चाहिँ के सोचेको थिएँ भने म एक दिन आकीको क्यान्टिनमा जान्छु, सँगै बस्छु भन्ने सोचेको थिएँ, सोचेको थिएँ, सोचेको थिएँ होइन। मेरो सोचमा मात्रै थियो कि त्यो, किनभने त्यो फेरि सोचेर मात्र भएन नि त, त्यो गर्नलाई टाइम हुनु पऱ्यो, जानलाई टाइम हुनु पऱ्यो, कहिले के भयो कहिले के भयो, त्यो मिलेकै थिएन कि कुरा। अनि अब अहिले बल्ल आज चाहिँ मिलेको छ। अनि त्यही भएर चाहिँ आज चाहिँ म अफिस गएर डाइरेक्ट क्यान्टिन जान्छु होला। अनि आज चाहिँ उतै बस्छु, अनि भोलि फेरि अफिस गएर अनि बल्ल घर आउँछु। आज चाहिँ मेरो यो प्लान छ साथीभाइहरू। अब चाहिँ म रेडी हुनको लागि भन्नाले ब्रस स्रस गर्नु पऱ्यो होइन, रेडी हुनु पऱ्यो नि त अफिस जानलाई। अनि दिदीले चाहिँ उता खाना बनाउँदै हुनुहुन्छ। त्यो चाहिँ अफिसमा चाहिँ भाउजू, इसानी सिस, अनि पूर्णिमा सिस, अनि त्यसपछि रिदम, अनि अर्को नानुको छोरी, उनीहरूको लागि चाहिँ मैले यहाँ चक्लेट छिङ्गुको तर्फबाट भनेर चक्लेट रेडी बनाएको छु। अनि यो चक्लेट चाहिँ आज म लगेर दिनेवाला छु। आज चाहिँ चक्लेट चाहिँ आकीहरूलाई चाहिँ लैजान्न मैले, किनभने चाहिँ छिङ्गुले चाहिँ सबैजनालाई साथीहरूलाई मोजा लिएर आइदिएको थियो नि त होइन। अनि उसको चाहिँ मिठाई अझै कार्गोको सामानमा आउँदैछ होइन। अनि त्यही भएर चाहिँ उसले चाहिँ एकैचोटि चाहिँ मोजा अनि चक्लेटहरू चाहिँ एकैचोटि दिदीलाई दिउँला है, आकी दिदीलाई दिउँला है भनेर भनेको छ कि उसले। त्यही भएको कारणले चाहिँ मैले चाहिँ त्यो सामानहरू आज आकीकै घरमा गए पनि चक्लेटहरू चाहिँ म लैजान्न, यो चाहिँ अफिसको लागि मात्र हो। ल साथीभाइहरू, अब चाहिँ म अफिस जानको लागि चाहिँ हिँड्न लागेको। अनि मेरो चाहिँ यहाँ सामान, दाँत माझ्ने ब्रस, मन्जन, मन्जन त होइन ब्रस, अनि त्यसपछि चाहिँ जुन मलाई भोलि चाहिन्छ सबै कुरा राखेको छु। अब फेरि कतै जानु पऱ्यो भने एभ्रिथिङ बोकेर जानुपर्छ कि, मेरो फेरि यस्तो बानी छ है। अनि त्यो सबै बोकेर गएको छु। एउटा लेमन टी पनि लानु पऱ्यो साँच्चै, कपाल बान्ने इम्पोर्टेन्ट छ। किन चाहियो? ल साथीभाइहरू, ल म हिँडेँ है। ल म भोलि बेलुका आउँछु ल। आके जाके आती हूँ। Enjoy yourself, me time. ल बाई। आकुसको लागि अनि दुईवटा त्यहाँको दिदीको छोराको छोराछोरीको लागि चिप्स, अनि मम्मीको लागि चिप्स लिनु लाग्यो। 1 लिटर दुध छिटो, मलाई ढिलो भइसक्यो। 1 लिटर दुध आइज भन्दा नि यत्रो ढोग्न बन्ने अरे यिनीहरूलाई।
मेरो यस्तो हालत देखाइदिनु हजुरले। मैले को प्यान्ट पनि मिलाएको थिइनँ, प्यान्ट नि तानेको थिइनँ कि।
कस्तो? होइन ठिक छ, ए त्यतिको ठिक छ। ल छिटो
के को ठिक छ हो?
आइसक्यो उहाँ, अर्का गइसक्यो उहाँ।
मैले खाइसकेँ है।
खोइ सुप लिएर आउनु त जानु।
ए सानो बटुकाको मेरो है, म थोरै खान्छु। त केही पनि कुरा होइन। कस्तो भयो चाउचाउ?
मिठो।
मैले त धनियाँ नै हालिदिएको।
अँ के मिठो बास्ना।
झोल हाल्नु भन्थे यिनीहरूले, यिनीहरू दिदीहरूले।
खाजा खाने भस्ट्याङ भुस्ट्याङहरू चाउ देऊ न यता यसो।
मेरो कपडा नदेखाउनु भनेको अनि अघिबाट
ए राम्रो देखिया के, राम्रो दिएछ चिया।
अँ के
त्यहाँ हजुरको भ्लग हेरेर के थाहा केटाहरू पढाउनु।
ए बाबा पट्टिन्छ पट्टिन्छ, सियोर पट्टिन्छ। ल स्नेहालाई
नाम चाहिँ नभन्नु ल, इन्स्टा आइडी टिकटक आइडी माग्ने त्यहाँ कमेन्ट गर्नु, म चाहिँ आएर दिउँला।
चिया कस्तो भएछ कफी? ल भने जस्तो भएछ कि नै?
पक्नै
ए कस्तो मिठो भयो चिया, हे भगवान्।
एकदम कति गुली खाएको के हो र।
कस्तो मिठो छ चिया।
हाम्रो पनि कफी कस्तो मिठो छ।
मलाई त कफी खानु मन।
हेर्न आफूलाई मात्र त्यति राम्रो कप हामीलाई यस्तो स्टिलकोमा देख्नु हो।
घरबाट ल्याउनु, घरबाट ल्याउनु भएको।
मैले घरबाट लिएर आएको कि यस्तो कप छ कि यहाँ भाउजू, यहाँ यस्तो कप रहेछ भाउजूकोमा,
अनि हामीलाई ल्याइदिनु सक्नुहुन्थेन, आफूलाई मात्र लिएर आउनु।
कहाँ छ है?
उहाँ भित्रपट्टि छ। मैले त त्यो बिर्सेछु कि त्यो वाला त। अनि जाडोमा त्यो समाउन सक्दिनँ म भाइ, समाउन सक्दिनँ।
निकाल्नु न त नि, होइन?
भाउजूले ल्याउनु भएको थियो कि कप, मैले पनि देखेको।
ओहो राम्रै आएछ त के को त्यसै के एक पुष्पा झुकेको नै अलि डबल हात हो।
सुकेको कस्तो अँ मम्मा यस्तो
अलि राम्रोसँग लगाउनु होला चाबी।
ओके।
म त्यहाँ सक्स खोलेर जानुपर्छ, अर्को चप्पल लगाएर आएको छु क्या।
कहाँ? ए अनि वाइफाई पनि बन्द गरिदिनु होला।
ए भाइ, यो त ठुलो पो रहेछ।
वाइफाई बन्द।
किन बन्द गरिदियो अहिले भनेर क्या? सकेन कि चाबी लाउन नि के साह्रो। भाइरल थियो नि, हो त्यो भाइरलमा चाहिँ दिएन क्या हामीलाई।
अनि तल गए हुन्थ्यो नि, म तल भनिदिन्थेँ नि, तल पनि थियो दुई
भाउजूले भनेकै वाला हो क्या त्यो त।
अनि ठ्याक्कै ठ्याक्कै त्यो
ठाउँ,
ल हेर कति गफ।
कटेज भन्दा यतापट्टि
जाम जाम ल हिँडम हिँडम
त्यही दुई ठाउँमा ड्रेस थियो त।
ल जाऊ भाइ।
आमाकोमा ड्रेस थियो, म
के खिचेको?
स्न्याप।
ओहो
त्यो म्युजियममा गयो भने हुन्थ्यो।
हो त नि, राम्रोसँग काट्नु है गाडी हेरेर। बिस्तारै बिस्तारै। बाई।
गरेर हेरेको भन्नुभएको थियो दिदीले।
सुरी हाई मोटी, हाई सुरी, ओहो हाई छोरी, ए कुन छोरीको तिमी ए छोरीको हो।
म अलिअलि राम्रो गरेर रहेछ त्यहाँ यसो के गरेको छ कि भनेर उस गर्दै सिकाएको थियो के अरे एउटा दुइटा भन्नुभएको थियो। म त आज त कपडा धोएर जान पाइनँ कि त्यता बारीमा।
हाई मोटी, ए घन्टी हेर्नु न घन्टी।
त्यहाँ भोलि मैले हेर्छु, त्यहाँ कहीँ जाने पनि तेरो बटारेर सन्चिता मिसको रन्जिता मिसको अगाडि तेरो
हाई मोटी, ल ल ल ल, ओहो ओहो मोटी मोटी, कति मोटाएको त नि यो छोरी। हाँ मोटी, ए यो लास्ट हो काम। ए साथीहरू म क्यान्टिनमा आइसकेको छु। अनि यहाँ स्कुलमा चाहिँ अहिले भर्खरै त्यहाँ लाइट बनाउँदै थियो, अनि अहिले चाहिँ यस्तो राखेको रहेछ कि भर्खरैको भर्खरै मैले यहाँ देखेँ। तपाईँहरूले भिडियोमा चाहिँ देख्न सक्नुहुन्न यहाँ के लेखेको छ भनेर। मैले चाहिँ छोरेपाटन माध्यमिक विद्यालय अनि त्यो टाइम 15 के अरे डेट टाइम पनि छ। अनि त्यसपछि चाहिँ यो वातावरणको त्यो सेल्सियस हुन्छ नि 50 डिग्री सेल्सियस यसो के लेखिरहेको छ होइन। मेरो पनि तपाईँको अब आँखा एकदमै कमजोर छ, ल्यापटपमा कम्प्युटरमा काम गर्ने भएर, त्यही भएर चाहिँ मेरो आँखा कमजोर भएको भएर अलिअलि मात्र देखेको छु मैले। मेरो साथीहरू चाहिँ आकीहरू फेरि एकदमै हाइजेनिक छ कि, अनि त्यही भएर अहिले भित्र बस्न पाइँदैन, हात खुट्टा धोएर पहिला सुरु तल गएर खाना खाएर आएर ब्रस गरेर हात खुट्टा धोएर मात्र जान, अनि कपडा चेन्ज गरेर बल्ल जाने, भित्र सुत्दा नाइट ड्रेस चेन्ज गरेर अनि बल्ल भित्र जाने। एकदमै हाइजेनिक हुनुहुन्छ उहाँहरू। साँच्चै यहाँको हाम्रो सुरी यति मोटा छ, यति मोटा छ, यति मोटा छ कि के भन्ने, त्यो त लास्टै मोटो भयो। म त दङ्ग परेँ त्यसलाई देखेर। हाई छोरी, दल्लिन आउँछ कि फेरि।
The next day.
Hello everyone, welcome back to my YouTube channel same vlog अनि एनदर डे। साथीभाइहरू अब तपाईँलाई थाहा छ है, म आज एकदमै यता क्यान्टिनमा भएको अनि म एकदमै लेट उठेँ। सबैजना चाहिँ छिटो उठ्यो अब काम गर्नको लागि चाहिँ, म चाहिँ एकदमै लेट उठेँ। त्यही माथि पेट गडबड भएर 5:30 बजीतिर टोइलेट गएको थिएँ। त्यसपछि आएर सिँढीभित्र घुसेको, त्यहाँबाट घुसेको घुसै भएँ, बल्ल उठेको म। अरू सबैजना उठिसके, स्टुडेन्टहरू पनि आइसकेछ स्कुलमा। कोही भलिबलहरू खेल्दैछ, कोही फुटबल खेल्दैछ, कोही के गर्दैछ। अब चाहिँ म तल जान्छु है, साह्रै लेट उठेँ आज म, आँखा पनि सुन्निएको छ मेरो हेर्नु। ल
Thank you. लिनु होला।
खै त सिस
के साउन्ड लागेको मलाई पनि देखाउनु न। राम्री।
ओहो कस्तो मिठो।
अँ त नि।
अनि खोल्नै सकेन।
ए
मम्मी।
साथीहरू, म घर आइपुगेँ होइन। अनि त्यसपछि चाहिँ अब के भन्नु, मेरो चाहिँ एकदम तिनवटा प्रब्लम भइरहेको छ अहिले। एउटा भनेको चाहिँ यो दुईवटा गिजा मेरो यहाँ दुईवटा जुन चबाउनेवाला दाँत थियो नि, त्यो त मैले पहिल्यै के किराले खाएको भएर निकालिदिएको कि, मैले नराखेको दाँत होइन, निकालिदिएको थिएँ। त्यहाँ चाहिँ खाल्टो थियो अनि मैले यता यताको दाँत चाहिँ चबाउँथेँ होइन। अस्ति मैले मजाले मासु त्यो हड्डीवाला मासु चबाइदिएको थिएँ कि, त्यही भएर गर्दाखेरि यो दुईवटा गिजा मेरो सुन्निएर मेरो भातधरि चबाउन मिलेन, एउटा त्यो प्रब्लम भयो। अर्को सेकेन्ड प्रब्लम भनेको चाहिँ मलाई डायरिया भएको छ होइन, एकैचोटि सबै हुन्छ कि एकैचोटि। अनि त्यसपछि थर्ड प्रब्लम भनेको चाहिँ भर्खरै भएको यो मेरो व्हाइट कपडा हुन्छ नि, यो जुन ज्याकेट एक हुड, मेरो चाहिँ जे कुराहरू पनि हुन्छ नि, जे खानेकुरा खाए पनि जे गरे पनि खसाल्ने, आफ्नो कपडामा लाग्ने त्यस्तो हुन्छ क्या नि। यो सेतो लगाउँदा मैले यति विचार पुऱ्याएर चाहिँ मैले एउटा पनि दाग नलागोस् भनेर चाहिँ होइन, यति विचार पुर्याउँदा पुर्याउँदा पनि साथीभाइहरू मेरो चाहिँ झन् दामी ससको के त्यो चाउचाउको ससको हुन्छ नि दामी यत्रो दुई दुई धक्लाक धक्लाक लागेछ। एक पैसाको ढङ्ग छैन मेरो, रिस उठ्छ मलाई कहिलेकाहीँ, मलाई एकदम रिस उठ्छ क्या आफैप्रति। अब चाहिँ म यो फटाफट यो कपडा चाहिँ अब यस्तो जाडोमा कपडा धुन पनि छ्याउला आउने, अब फटाफट यसलाई चाहिँ एरियलमा हालिहाल्छु। त्यो के थाहा जान्छ कि भन्ने त्यो एउटा मनमा त्यो भएको भएर चाहिँ अब म फटाफट चाहिँ यो चाहिँ फुकालेर चाहिँ धोइहाल्छु। त्यो मेरो तिनवटा प्रब्लम, दुईवटा प्रब्लम त अलिक मेन मेनै छ, यो र डायरिया। त्यो चाहिँ अब तातो पानी खाएर यसमा चाहिँ त्यो गिजामा लगाउने दबाई चाहिँ त्यो लगाएर सन्चो बनाउँछु। यही यो व्हाइटमा त्यो दाग गएन भने त बर्बाद हुन्छ, यो त लाउनै पाइन्न। त्यही हो साथीभाइहरू, अब चाहिँ म फटाफट फ्रेस हुन्छु। साथीभाइहरू तपाईँले गेस गर्नुभयो होला होइन, युट्युबको मेरो फ्यामिली साथीहरू के गेस गर्नुभयो होला, मैले चाहिँ छिङ्गुले ल्याएको नाइट ड्रेस चाहिँ मजाले धोएर अनि घाममा मजाले सुकाएर चाहिँ आज चाहिँ लगाइरहेको छु होइन।
कुन साथी? कुन काम भएको थियो?
राम्रो देखेर ब्युटिफुल देखियो होला है हरिका चाहिँ।
आफूले आफूको तारिफ गर्नुभयो उहाँले फेरि।
त्यही हो। अनि साथीभाइहरू अब दाँत गिजा दुखे पनि ए साँच्चै मैले दबाई पो लाउन छ त बिर्सेछु, अब गएर म फोरन दबाई लाउँछु, झन्डै बिर्सेको मैले, बल्ल मलाई याद आयो कि गिजा दुखे पनि नसकी नसकी भात खाएँ। अनि त्यसपछि ब्रस गरेँ। अहिलेको चाहिँ मेरो ब्रस चाहिँ एकदमै मुलायम छ। उता छिङ्गुको घरतिरको दोकानमा अस्ति छिङ्गुको मम्मीले मलाई र छिङ्गुलाई किन ल्याइदिएको थियो, किनकि मैले ब्रस लान बिर्सेको थिएँ नि त। अनि मैले अब आज एक दिन भने नि अब त्यस्तै भयो भने युज गर्छु भनेको त यति कोमल के अरे यति कोमल हो अरे, यति के भन्छ त्यसलाई रूपा मुलायम रहेछ, यसरी मुलायम रहेछ कि मलाई चाहिँ मेरो त्यो मिनिसोबाट ल्याएको भन्दा पनि दामी मुलायम क्या।
मुलायम।
अनि त्यसले दाँतमा चाहिँ अब चाहिँ लपक्क यहाँ गिजामा दबाई लगाएर चाहिँ अनि मेरो चाहिँ बिग बोसको एपिसोड हेर्नुहोस्, 4वटा एपिसोड छ। अब त्यो 4वटा एपिसोडमा कतिसम्म भ्याउँछु हेर्छु होइन। मलाई बिग बोस हेर्न आँटिसकेँ कि म। अनि साथीभाइहरू मैले चाहिँ भुलभुलैया 3 हेरेँ, मलाई भुलभुलैया 3 राम्रो लागेन होइन। जुन चाहिँ 1 वाला थियो नि त्यो 1 वाला त बबाल थियो कि होइन। अक्षय कुमारको यो सेकेन्ड र थर्ड त ठिकै कि खासै राम्रो नै मलाई मन परेन। अनि अर्को चाहिँ त्यो राजकुमार राव र अनि यही के अरे तृप्ति डिम्री होइन, त्यो तिनीहरूको मुभी त्यो विद्या कुनै के को वो वाला भिडियो के अरे सिडी विकी विद्या वो वाला भिडियो भन्ने थियो नि, त्यो मुभी पनि हेरेँ, मलाई त्यो पनि मन परेन।
विकी विद्या।
के हो के हो, मलाई त निन्द्रा लागेर त्यो मुभी हेर्दा हेर्दा त्यो मलाई बिल्कुल मन परेन। त्यो दुइटा फिल्म मलाई बिल्कुल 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 पसन्द आएन साथीभाइहरू। त्यही हो। ल अब चाहिँ म बिग बोस हेर्छु, पहिला गिजामा दबाई लाउँछु अनि बिग बोस हेर्छु। अनि प्लिज पुष्पाको त कुरै नगर न, पुष्पा त A1A भन्दा पनि ओभर माथि नै पुगेको हो।
पुष्पा त दामी लाग्यो नि।
अनि साथीभाइहरू ओए के अरे के हो कुचिबी।
ढुकेर भएको।
अनि साथीभाइहरू प्लिज मेरो त सब्सक्राइब नै गर्नु हुन्न क्या हो कि तपाईँहरूले त सब्सक्राइब नै बढेको छैन साथीभाइहरू। यति मेहनत गरेर भिडियो बनाएको छु, के हो तपाईँहरू हेर्दै हेर्नुहुन्न, अनि त्यही माथि सब्सक्राइब पनि छैन। प्लिज साथीभाइहरू प्लिज मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनुहोस् प्लिज। हरेक दिन प्लिज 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 भन्छु तर सब्सक्राइब बढेको छैन, फेरि पनि दुःख लाग्यो। ल ठिकै छ त नि साथीभाइहरू, यति भन्दै मेरो यो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूले चाहिँ आफ्नो केयर गर्नुहोला, ख्याल राख्नुहोला। Bye everyone, good night.